च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु हजुरहरूको माझमा र आज मैले 15 वर्ष रेगुलर 200 रुपियाँ मात्र दैनिकी रूपमा जम्मा गरेर कसरी हामी करोडपति बन्न सक्छौँ र आफ्नो रिटायर जीवन आनन्दमयसँग बिताउन सक्छौँ त्यसबारे जानकारी दिनेछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। भिडियो एकदमै उपयोगी छ र यो भिडियो हेरिसकेपछि तपाईले पनि बचत गरेर करोडपति बन्न सक्नुहुन्छ। सर्वप्रथम त म तपाईहरुलाई यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त च्यानल सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ फाइनेन्सियल भिडियोजहरू हेर्नको लागि सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि थिचिदिन हुन अनुरोध छ। हाम्रो जीवनमा पैसा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र पैसा भएका व्यक्तिलाई सबैले इज्जत गर्छन् र पैसा भएको व्यक्तिले सबैलाई खुसी पनि बनाउन सक्छ र आफ्नो आवश्यकता पनि पुरा गर्न सक्छ र सबै कुरा सजिलो हुन्छ साथीहरू र जीवन आनन्दमय हुन्छ। यो सबैलाई जानकारी भएको कुरा हो, यसमा मैले धेरै भनिराख्नु पर्ने आवश्यकता छैन। अब कुरा गरौँ कसरी करोडपति बन्न सकिन्छ त 15 वर्ष बचत गरेर। एउटा कुन फर्मुला हो भने यो कम्पाउन्डिङ इन्ट्रेस्ट भनिन्छ साथीहरू। अलिकति म कम्पाउन्डिङ इन्ट्रेस्टको बारेमा जानकारी गराउँछु। Compounding interest or compound interest is interest calculated on the initial principal which also includes of the accumulated interest of previous period of a deposit or loan. यो कस्तो इन्ट्रेस्ट हो जुन हामी बचत गर्छौँ, सावा भनौँ अथवा ऋणको केसमा पनि जुन सावा हुन्छ र त्यसमा जुन ब्याज जुन चार्ज गरिन्छ, चाहे बचत होस् चाहे ऋण होस्, र जुन ब्याज जुन चार्ज हुन्छ, बचत छ भने सावाको जति ब्याज प्राप्त हुन्छ त्यो ब्याजको पनि ब्याज जुन जोडेर आउने जुन प्रविधि छ त्यसलाई नै कम्पाउन्डिङ इन्ट्रेस्ट भनिन्छ। र यो प्रविधिको मार्फत नै हामी रेगुलर बचत गरेमा हामी सजिलै 15 वर्ष बचत गरेर हामी करोडपति बन्न सक्छौँ। अब कसरी भन्ने कुरा आयो। कम्पाउन्डिङ इन्ट्रेस्टको लागि साथीहरू हामीले कुनै पनि ब्याङ्क, युजुअली नेपालका ब्याङ्कहरू सबै कम्पाउन्डिङ इन्ट्रेस्टमै बेस छन् र तपाईहरूले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन अथवा सहकारी छनौट गर्न सक्नुहुन्छ साथीहरू। तर म के आग्रह गर्छु भने तपाईँले जहिले पनि फाइनेन्स अथवा ब्याङ्क सहकारी छनौट गर्दाखेरि कुन वित्तीय संस्थाले राम्रो ब्याज दिएको छ त्यसमा चाहिँ तपाईँहरू सेभिङ गर्नुहोस्। त्यो मात्र होइन, त्यो वित्तीय संस्था कतिको विश्वसनीय छ त्यो पनि हेर्नुपर्ने हुन्छ। युजुअली नेपालको केसमा राष्ट्र बैङ्कको अन्तर्गत दर्ता भएका वित्तीय संस्थाहरूले फटाई गर्ने सम्भावना न्यून हुन्छ साथीहरू। यद्यपि योभन्दा अगाडि पनि केही त्यस्ता घटनाहरू आए, तर पैसा राखेको पैसा डुब्ने अवस्था भन्ने चाहिँ हुँदैन। राष्ट्र बैङ्कको एकदमै कडा अनुगमन पोलिसी छ। त्यही भएर फाइनेन्सियल इन्स्टिट्युसनमा जुन चाहिँ राष्ट्र बैङ्क अन्तर्गत दर्ता भएका छन् त्यसमा सुरक्षित नै हुन्छ साथीहरू। र तपाईँले सहकारीमा चाहिँ आफ्नो बचत जम्मा गर्नुहुन्छ भने सहकारीको ब्याकग्राउन्ड हेर्नुहोस्, सो सहकारीमा कस्ता सञ्चालकहरू छन्, सो सहकारीको पेड अप क्यापिटल अथवा चुक्ता पुँजी कति छ। यदि चुक्ता पुँजी धेरै छ, 10 करोड 15 करोड छ भने त्यस्तो सहकारीले 50 लाख 10 लाख रुपियाँ लिएर भाग्ने अवस्था हुँदैन, 1 करोड रुपियाँ लिएर भाग्ने अवस्था हुँदैन। र एकदमै रेपुटेड डाइरेक्टर्सहरू छ, सञ्चालकहरू छ भने त्यस्ता व्यक्तिहरूले पनि फटाई गरेर भाग्ने सम्भावना न्यून। यद्यपि नेपालमा पनि सहकारी डिभिजन कार्यालयहरू छन् र नेप्सकुन छ जसले सहकारीको नियमन गर्छ, तर राष्ट्र बैङ्क जतिको प्रभावकारी छैन। त्यही भएर तपाईँहरूले सहकारीमा बचत गर्नुहुन्छ भने सो सहकारीको ब्याकग्राउन्ड हेर्नुहोस्, सो सहकारीको चाहिँ फाइनेन्सियल पोजिसन हेर्नुहोस्, पेड अप क्यापिटल कति छ, त्यो सहकारीले बजारमा कति ऋण प्रवाह गरेको छ, त्यो सहकारीको बचत कति छ, लगायत बोर्ड अफ डाइरेक्टर को को हुन्, कति वर्ष पुराना छ र यी सबै कुराहरू डिटेल चाहिँ तपाईँले प्राप्त गरिसकेपछि तपाईँको नजिकमा भएको सहकारी, तपाईँलाई विश्वास लागेको सहकारीमा जम्मा गर्न सक्नुहुन्छ। अब कसरी हुन्छ भने तपाईँले दैनिकी रूपमा 200 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ र यो तपाईँले 15 वर्षसम्म जम्मा गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो वित्तीय संस्थामा आफ्नो रकम बचत गर्नुहोस् जसले एटलिस्ट तपाईँलाई 10% इन्ट्रेस्ट दिन्छ साथीहरू, र 10% वार्षिक ब्याज अथवा एनुअल इन्ट्रेस्ट प्राय जसो फाइनेन्सियल इन्स्टिट्युसनहरूले दिने गर्छ साथीहरू। Most of the B class bank भन्छु साथीहरू, विकास ब्याङ्कहरूले प्राय जसो पैसा चाहिँ आफ्नो ब्याङ्कमा ल्याउनको लागि यस्ता बचतहरू ल्याएको छ जसमा चाहिँ 10% सम्म ब्याज दिइरहेको छ साथीहरू, र सहकारीमा त 12-15% सम्म दिइरहेको अवस्था छ। त्यही भएर तपाईँले यस्तो ब्याङ्क छनौट गर्नुहोस् जसले चाहिँ 10% सम्म ब्याज दिने गर्छ वार्षिक। र सुरुको इन्भेस्टमेन्ट तपाईँले 200 रुपियाँबाट सुरु गर्नुपर्ने हुन्छ साथीहरू दैनिकी, र तपाईँले हप्तामा 1400 रुपियाँ 7 दिनको, त्यसरी तपाईँले प्रत्येक दिन 200 रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने हुन्छ साथीहरू। अब यो 200 रुपियाँ कसरी बचत गर्ने भन्ने कुरा यो तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। केही गर्नको लागि, आफ्नो जीवनलाई सुखमय बनाउनको लागि त्यति साहस चाहिँ आफूमा हुनैपर्छ। अहिले युजुअली नेपालको केसमा पनि 400-500 दैनिकी एकदमै निम्न काम गरेर पनि कमाइरहेको हुन्छ साथीहरू भने 20-25 हजार रुपियाँ युजुअली पढे लेखेको एकदमै लो क्लासको जबहरूलाई पनि दिने गरेको अवस्था छ र राम्रो पोजिसनमा छ भने त 30,000 50,000 सम्म पनि कमाउने गर्छ। तर तपाईँले दैनिकी 200 रुपियाँ चाहिँ म बचत गर्छु र म 15 वर्ष जम्मा गरिसकेपछि म करोडपति बन्छु भन्ने भावनाले जम्मा गर्नुपर्ने हुन्छ, बचत गर्नुपर्ने हुन्छ, एउटा भिजन लिएर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। म क्यालकुलेसनमा पनि देखाइरहेको छु। इनिसियल इन्भेस्टमेन्ट तपाईँले 200बाट सुरु गर्नुभयो, दैनिकी रूपमा 200 जम्मा गर्नुभयो र हप्तामा तपाईँले 1400 जम्मा गर्दै जानुभयो भने तपाईँलाई 10% ब्याज दिइरहेको छ वित्तीय संस्थाले भने तपाईँलाई युजुअली इन्ट्रेस्ट चाहिँ क्वार्टरली चार्ज हुन्छ साथीहरू, अथवा 4-4 महिनामा चार्ज हुन्छ र कुनै कुनै ब्याङ्कले त दैनिकी रूपमा इन्ट्रेस्ट चार्ज गर्छ साथीहरू। र यसरी तपाईँले 15 वर्ष रकम जम्मा गरिसकेपछि दैनिकी तपाईँले 200 रुपियाँको दरले जम्मा गरेको अवस्थामा तपाईँको रकम हुन जान्छ 25,04,358.56 पैसा साथीहरू। यसमा तपाईँले जुन रकम जम्मा गर्नुभयो र जुन अहिले टोटल जुन आएको छ 25,04,358.56, यसमा तपाईँको ब्याज तपाईँले कति प्राप्त गर्नुभयो भने 14,12,158.56 तपाईँको चाहिँ के भयो त साथीहरू, यो ब्याज प्राप्त गर्नुभयो र अन्य रकम चाहिँ तपाईँले जम्मा गरेको। र अब के गर्नुहोस् भने साथीहरू, यो जुन 25,04,358.56 रुपैयाँ छ साथीहरू, यसलाई तपाईँहरू पुनः त्यो बचतमा कन्टिन्यू गर्न छोडिदिनुहोस् साथीहरू। 15 वर्षको कम्प्लिट भइसकेको अवस्थाको साथीहरू यो म कुरा गरिरहेको छु। त्यसपछि तपाईँले आफ्नो गोजीबाट बचत नगर्नुहोस्, त्यही पैसालाई त्यहाँ राखिदिनुहोस् साथीहरू। इनिसियल इन्भेस्टमेन्ट फेरि तपाईँको 15 वर्षपछि सुरु भयो, 25,04,358 रुपियाँ तपाईँले राख्नुभयो। त्यसपछि तपाईँले गोजीबाट दैनिक रूपमा बचत पनि गर्नु परेको छैन साथीहरू। ब्याज दर 10% छ एनुअली र यो अवस्थामा पुनः तपाईँको चाहिँ फेरि 15 वर्षपछि त्यो रकम जम्मा गरिरहेको अवस्थामा कति हुन्छ भने साथीहरू, 1,10,18,648 रुपैयाँ 66 पैसा हुन्छ साथीहरू। यसमा तपाईँको ब्याज तपाईँले कति प्राप्त गर्नुभयो भने 85,14,290 रुपैयाँ दशमलव 66 पैसा चाहिँ तपाईँले ब्याज प्राप्त गर्नुभयो र रिमेनिङ मनी जुन छ, जुन लगभग 25,18,648 जुन छ, यो तपाईँले चाहिँ जम्मा गरेको रकम हो, सामा हो साथीहरू, तपाईँले जुन गोजीबाट जम्मा गर्नुभएको। र 85,14,290 रुपैयाँ तपाईँको ब्याज हो साथीहरू। यो तपाईँले चाहिँ सो वित्तीय संस्थाबाट ब्याज प्राप्त गर्नुभएको साथीहरू। एउटा कुरा के ख्याल राख्नुहोस् भने साथीहरू, तपाईँले पैसा घरमा राख्नुभयो भने आज राख्नुहोस् 1000 रुपियाँ, तपाईँले 10 वर्षपछि खोलेर तपाईँको बाक्साबाट निकालेर हेर्नुभयो भने त्यो 1000 रुपियाँ नै हुन्छ साथीहरू। र ब्याङ्कमा जुन ब्याङ्कमा चाहिँ राम्रो इन्ट्रेस्ट दिन्छ त्यो ब्याङ्कमा चाहिँ तपाईँले जम्मा गर्नुभयो भने कम्पाउन्डिङ इन्ट्रेस्टको मार्फत तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। युजुअली 30 वर्षको मान्छे जसले चाहिँ युजुअली कमाउन थालेको हुन्छ, यो अवस्थामा 60 वर्षको उमेरमा गएर सो मान्छे एउटा रिटायर लाइफको एउटा फेजमा हुन्छ, त्यो अवस्थामा सो मान्छे करोडपति भइसकेको हुन्छ साथीहरू, अथवा 1,10,18,648 रुपियाँ भनेको करोडपति चाहिँ भइसकेको अवस्था हुन्छ र आफ्नो जीवन एकदमै सरल तरिकाले व्यतीत गर्न सक्छ साथीहरू। पैसा भइसकेपछि सबैले इज्जत पनि गर्छन्, आफ्नो घरमा पनि इज्जत हुन्छ, बाहिर पनि इज्जत हुन्छ साथीहरू, इष्टमित्र नातागोता सबैमाझ इज्जत हुन्छ साथीहरू। यो बचत गर्ने पोलिसी साथीहरू अब कतिलाई लाग्दो होला साथीहरू, यो 15 वर्ष पैसा जम्मा गरिसकेपछि त्यो पैसाको भ्यालु घट्ने त होइन, अथवा यत्रो लामो चाहिँ रकम जम्मा गरिसकेपछि यत्रो लामो समयसम्म रकम जम्मा गरेको अवस्थामा बिचैमा हामी एक्सपायर भयो भने के गर्ने साथीहरू? तर बिचैमा यदि मरिएन, 60 वर्षसम्मको उमेर चाहिँ बाँचियो, त्यसपछि हातमा केही नै छैन भने त्यो अवस्था कस्तो दुःखदायी हुन्छ साथीहरू, त्यो पनि बुझ्नुहोस् साथीहरू। यदि तपाईँहरू बिजनेस गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ, जग्गाको व्यवसायमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ भने तपाईँले यो मेथडबाट नजाँदा पनि हुन्छ साथीहरू, तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तर बिजनेस गर्नलाई, जग्गामा इन्भेस्ट गर्नलाई ठुलो रकम चाहिन्छ, थोरै रकमबाट हुँदैन साथीहरू। जग्गामा इन्भेस्ट गर्नलाई एटलिस्ट 10 लाख 15 लाखबाट सुरु गर्नुपर्ने हुन्छ र बिजनेस व्यवसाय सानो बिजनेस गर्दा पनि अहिले 1.5-2 लाखबाट सुरु हुँदैन साथीहरू। त्यही भएर दैनिकी 200 रुपियाँ जम्मा गर्नु एकदमै ठुलो कुरो चाहिँ होइन साथीहरू, यदि भित्री इच्छा छ भने गर्न सकिन्छ। र यसरी हामी 15 वर्ष मात्र दैनिक रूपमा 200 रुपियाँ जम्मा गरेको अवस्थामा करोडपति बन्न सक्छौँ साथीहरू। आफ्नो रिटायर जीवन सरल र एकदमै सजिलो बनाउन सक्छौँ साथीहरू। हस्त, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस् साथीहरू।